नमस्कार साथीहरू, म आज हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहे र आजको मेरो यो भिडियो विशेष गरी जति पनि नेपालबाट वैदेशिक रोजगारीको सिलसिलामा अथवा वैदेशिक रोजगारीको लागि विदेश आउन चाहनुहुन्छ र गइरहनु भएको छ, उहाँहरूको लागि यो भिडियो बनाएको छु। मेरो यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरी हुन अनुरोध गर्दछु। हामी जति पनि नेपालबाट वैदेशिक रोजगारीको लागि विश्वका जुनसुकै देशमा पनि नेपालीहरू पुगिरहेको अवस्था हो। विभिन्न कामको लागि हामीहरू विदेशमा आउने गर्दछौँ र धेरै मान्छेहरू नेपालबाट अनस्किल अथवा लेबर काममा नै आउने गर्नुहुन्छ र 100मा 50% मान्छेहरू स्किलमा अथवा दक्ष कामदारको रूपमा विदेश आउनुहुन्छ भने 50% मान्छेहरू चाहिँ अदक्ष अथवा लेबर अथवा मजदुरीको लागि विदेश आउने गरेका छौँ। र एक त कस्तो भनेपछि यो स्किलमा आयो भने स्यालेरीहरू पनि राम्रो हुने गर्दछ, तर हामीहरू लेबरमा अथवा अदक्ष कामदारका रूपमा आइयो भने चाहिँ स्यालेरीहरू एकदम कम हुने गर्दछ। त्यसैले हामी जति पनि विदेशमा वैदेशिक रोजगारीमा आउँछौँ, सबै मान्छेहरू कुनै न कुनै सिप सिकेर दक्ष कामदारीमा आउनको लागि म सबैलाई अनुरोध गर्दछु। र यसै सिलसिलामा म एउटा सानो वैदेशिक रोजगारीमा आउँदा कुन कुन कामहरू हुन्छन् र ती कामहरूको बारेमा म मेरा प्रत्येक भिडियोहरूमा अथवा आगामी एपिसोडहरूमा पनि भिडियोहरू क्रमिक रूपमा बनाउनेछु। र म चाहिँ आज हजुरहरूलाई स्काफोल्डिङ सम्बन्धी कामको बारेमा जानकारी र स्काफोल्डिङ भनेको के हो र यो भनेको कस्तो काम हो र यो कसरी गरिन्छ भन्ने कुरो जानकारी दिन गइरहेको छु। विशेषतः जति पनि गल्फ कन्ट्रीमा नेपालीहरू आउने भनेको 100मा 75% मान्छेहरू चाहिँ यो कन्स्ट्रक्सन अथवा निर्माणको काम, कुनै बिल्डिङहरू होला होइन, रोडहरू, एयरपोर्टहरू होइन, सबै कामहरू विभिन्न थरीका कामहरू छन्। त्यसमा पनि यो कन्स्ट्रक्सन काममा चाहिँ 100मा 75 मान्छेहरू आउने गर्दछन् र अरू 25 मान्छेहरू ड्राइभर होइन, क्लिनर, हाउसकिपिङ, म्यानुफ्याक्चरिङ होइन, यस्तो क्षेत्रमा गएको पाइन्छ। त्यसैले मैले अब यो भिडियोमा चाहिँ यो जति पनि कन्स्ट्रक्सन साइटमा अथवा निर्माण क्षेत्रको काममा जानुहुन्छ, त्यहाँ काम गर्दा त्यहाँ कस्तो कस्तो कामहरू हुन्छ र ती कामहरूको बारेमा क्रमिक रूपमा जानकारी दिने नै छु। र विशेषतः म आज तपाईँहरूलाई यो निर्माणको क्षेत्रमा नभई नहुने काम अथवा स्काफोल्डिङको बारेमा जानकारी गराउन चाहन्छु। लौ त अब सुरु गरौँ आजको यो भिडियो। अब हजुरहरूले सुन्नुहुन्छ स्काफोल्डिङ। स्काफोल्डिङ भनेको के हो त? स्काफोल्डिङ भनेको जति पनि जब मान्छेले काम गर्दाखेरि जमिनी सतहबाट आफ्नो हात पुगेसम्म त के गरिन्छ, जमिनीबाट काम गरिन्छ। तर त्योभन्दा माथि अथवा 2 मिटर, 3 मिटर, 5 मिटरदेखि लिएर 100 मिटरसम्मका हाइटहरूमा काम गर्नको लागि एउटा टेम्पोररी प्लेटफर्म, टेम्पोररी प्लेटफर्म भनेको अस्थायी रूपमा त्यो काम गरुन्जेल काम गर्ने र काम भ्याइसकेपछि अथवा कुनै पनि काम सिद्धिसकेपछि त्यो बनाइएको प्लेटफर्मलाई चाहिँ खोलिन्छ। त्यसलाई चाहिँ हामी के भन्छ? स्काफोल्डिङ भनिन्छ। जहाँ तलबाट माथिसम्म पुग्नको लागि एक्सेस अथवा सिँढीहरू अथवा सिँढीको प्रयोग गरिन्छ। यसमा चाहिँ विशेष गरी झर्न अथवा आउन जानको लागि विशेष रूपमा एक्सेसको सुविधा भएको र पूर्ण रूपमा सेफ्टी अथवा सुरक्षित तवरले कुनै पनि काम गर्नलाई बनाइएको अस्थायी प्लेटफर्मलाई चाहिँ स्काफोल्डिङ भनिन्छ। स्काफोल्डिङहरू विभिन्न थरीका हुन्छन् र ती विभिन्न थरीका स्काफोल्डिङहरू मध्ये 8 प्रकारका स्काफोल्डिङको बारेमा जानकारी दिन गइरहेको छु। टावर स्काफोल्डिङ, चारवटा स्ट्यान्डर राखेर बनाइएको स्काफोल्डिङलाई चाहिँ टावर स्काफोल्डिङ भनिन्छ र यसमा चाहिँ पूर्ण रूपमा एक्सेसको सुविधा भएको हुनुपर्दछ। अर्को छ mobile tower scaffolding. Mobile tower scaffolding भनेको देख्नमा चाहिँ यसमा पनि यी चारवटै स्ट्यान्डहरू युज गरेर मोबाइल टावर स्काफोल्डिङ बनाइन्छ, तर यो स्काफोल्डिङको तल व्हिलहरू अथवा चक्का, टायरहरू, साना साना चक्काहरू युज गरिएको हुन्छ, जुन त्यसलाई चाहिँ समथल भागमा अथवा पक्की जमिनमा चाहिँ यता र उति अथवा अघि चाहियो भने अगाडि र पछाडि चाहियो भने पछाडि अथवा एडजस्ट गरेर त्यो स्काफोल्डिङलाई चाहिँ सार्न सकिन्छ र त्यहाँ माथि चढेर काम गर्न सकिन्छ। इन्डिपेन्डेन्ट स्काफोल्डिङ। इन्डिपेन्डेन्ट स्काफोल्डिङ भनेको जहाँ दुवैमा दुईवटा स्ट्यान्ड र लम्बाइमा जति पनि दुई वा दुईभन्दा बढी स्ट्यान्डहरू प्रयोग गरेर बनाइएको हुन्छ। यो चाहिँ लम्बाइमा जति पनि हुने भयो स्ट्यान्डहरू र चौडाइमा चाहिँ दुईवटा स्ट्यान्ड प्रयोग गरेर बनाइएको स्काफोल्डिङलाई चाहिँ इन्डिपेन्डेन्ट स्काफोल्डिङ भनिन्छ। अर्को छ bird cage scaffolding. Bird cage scaffolding भनेको यो चाहिँ लम्बाइ र चौडाइमा मिनिमम तिनवटा र तिनभन्दा माथि जति पनि हुनसक्छ, चारवटा, पाँचवटा हैन, यस्तो स्ट्यान्डहरू प्रयोग गरेर बनाइएको स्काफोल्डिङलाई चाहिँ बर्ड केज स्काफोल्डिङ भनिन्छ। अर्को छ क्यान्टिलेभर स्काफोल्डिङ। छ क्यान्टिलेभर स्काफोल्डिङ। क्यान्टिलिभर स्काफोल्डिङ भनेको तल बर्डकेज स्काफोल्डिङ हुन्छ र बर्डकेज स्काफोल्डिङबाट 1.5 मिटर बाहिर आवश्यकता अनुसार कतै 1 मिटर भनेको 1.5 मिटरसम्म स्काफोल्डिङ बाहिर आउट फेसमा चाहिँ फालेर बनाइने प्लेटफर्म भएको स्काफोल्डिङलाई चाहिँ हामी क्यान्टिलेभर स्काफोल्डिङ भन्ने गरिन्छ। अब अर्को छ bridge cage scaffolding. Bridge cage scaffolding. Bridge cage scaffolding भनेको दुईतर्फ चाहिँ बर्डकेज स्काफोल्डिङ बनाइन्छ र बिचमा चाहिँ खाली राखेर फेरि माथिबाट चाहिँ यो स्काफोल्डिङलाई जोड्ने काम गरिन्छ। यानि कि दुईतिर हेर्दाखेरि यो चाहिँ ब्रिज जस्तो देखिन्छ, किनभने दुईवटा स्काफोल्डिङको बिचबाट चाहिँ हामीले के गरिन्छ, एक्सेस अथवा बाटोहरू छोडिन्छ, मान्छे आउन जान अथवा गाडी आउन जानको लागि बनाइएको स्काफोल्डिङ तल गाडीहरू आउनु जाने र माथि चाहिँ बनाइएको प्लेटफर्म बनाइन्छ। त्यो प्लेटफर्म अथवा बनाइएको स्काफोल्डिङलाई चाहिँ हामी ब्रिज केज स्काफोल्डिङ भन्ने गरिन्छ। ह्याङ्गिङ स्काफोल्डिङ अथवा सस्पेन्डिङ स्काफोल्डिङ पनि भनिन्छ। यो सस्पेन्डिङ स्काफोल्डिङ भनेको जहाँ जमिनबाट होइन, यो चाहिँ माथि कुनै स्ट्रक्चरहरूमा जस्तै बिमहरूमा, कोलमहरूमा चाहिँ सपोर्ट दिएर तलमुख झुन्डाइएर बनाइएको स्काफोल्डिङलाई चाहिँ के भनिन्छ, ह्याङ्गिङ स्काफोल्डिङ अथवा सस्पेन्डिङ स्क्याफोल्डिङ भनिन्छ।